NPTV।
संविधान सभाबाट हालै पारित नयाँ संविधानका कतिपय अन्तर्वस्तुहरूमा राप्रपा नेपालको गम्भीर असहमति रहेको छ। साथै संविधान निर्माणको क्रममा कायम गरिएको निरङ्कुश शैलीप्रति पनि राप्रपा नेपालको विरोध रहेको छ। तथापि प्रजातान्त्रिक मूल्य, मान्यता र आदर्शप्रति प्रतिबद्ध रहँदै नेपालको संविधान 2072लाई राप्रपा नेपालले आलोचनात्मक समर्थन गर्नेछ। अपवित्र गठबन्धनको आधारमा संविधानमा समेटिएका कतिपय अन्तर्वस्तुहरू विरोधाभासपूर्ण रहेका छन्। त्यसले मुलुक लामो अस्थिरता र अराजकताको भुमरीमा पर्न सक्ने खतरातर्फ सचेत रहन हामी सबै राजनैतिक दलहरूमा आग्रह गर्दछौँ। सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र स्थानीय स्वायत्त शासन प्रणालीलाई नयाँ संविधानमा स्थापित गर्न निरन्तर प्रयासका बावजुद यसपटक हामी सफल भएन। 601 सभासद रहेको संविधान सभामा केवल 25 सिट मात्र प्राप्त गरेको र त्यसमा पनि आधारभूत रूपमै फरक धार बोकेको पार्टीले आफ्नो एजेन्डा स्थापित गर्न सक्ने धरातलीय अवस्था थिएन। तथापि संविधान निर्माणको प्रक्रियामा सहभागी भई आफ्नो सिद्धान्तको रक्षाको पक्षमा मतदान गर्दा राप्रपा नेपाल गौरवको अनुभव गर्दछ। एउटा चुनावमा पराजित हुँदैमा सिद्धान्त समाप्त हुँदैन। संविधानमा समेट्न नसकिए तापनि हाम्रो विचारधाराको पक्षमा सशक्त जनमत सिर्जना गर्न भने हामी सफल भएका छौँ। त्यसर्थ हालसम्म प्राप्त उपलब्धिको जगेर्ना गर्दै आगामी दिनमा संविधानको परिधिभित्र रही प्रजातान्त्रिक ढङ्गबाट राप्रपा नेपालले राष्ट्रिय राजनीतिमा अग्रणी भूमिका निर्वाह गर्नेछ। आफ्नो सिद्धान्त र मान्यताको धरातलमा खडा भई मुलुकको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणको निमित्त राप्रपा नेपाल अझ बढी उत्साहका साथ क्रियाशील रहनेछ। धर्मनिरपेक्षताको खारेजी तथा सनातन हिन्दू राष्ट्रको पक्षमा व्यापक जनमत रहँदा समेत उक्त एजेन्डालाई नयाँ संविधानमा सम्बोधन नगरिनु अत्यन्तै दुर्भाग्यपूर्ण रहेको छ। हिन्दू राष्ट्रको विपक्षमा एक ठाउँमा उभिएर काङ्ग्रेस, एमाले र माओवादीले अत्यन्त ठूलो भूल गरेका छन्। यस निर्णयले धर्म परिवर्तनलाई प्रोत्साहन गर्ने, नेपालीको राष्ट्रिय पहिचान सङ्कटमा पार्ने तथा धार्मिक द्वन्द्वमा देश फस्न सक्ने खतरा झन बढेर गएको छ। हिन्दू राष्ट्र नसमेटिएको संविधानको प्रावधानलाई नेपाली जनताको अन्तर्हृदयले कदापि स्वीकार गर्ने छैन। नेपाललाई हिन्दू राष्ट्रका रूपमा स्थापित गर्न तथा हिन्दुत्वको संरक्षण र सम्वर्धनका निमित्त समान विचारधारा भएका समूह र शक्तिहरूसँग सहकार्य गर्दै राप्रपा नेपाल निरन्तर क्रियाशील रहनेछ। आफ्ना एजेन्डाहरू स्थापना हुने कुनै सम्भावना नभए पनि संविधान निर्माणको अन्तिम प्रक्रियासम्म सहभागी भएर हामीले प्रजातन्त्र र विधिको शासनप्रतिको निष्ठालाई कायम गरेका छौँ। एक असल र जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेका छौँ। ठुलो बहुमत एकातिर हुँदा पनि आफ्नो मान्यताको रक्षाको पक्षमा उभिन सक्षम भएकोमा हामी सन्तोष र गर्वको अनुभव गर्दछौँ। फरक विचारहरू बीचको प्रतिस्पर्धा र पराजयलाई पनि सहज रूपमा स्वीकार गर्ने आदर्श नै प्रजातन्त्रको सौन्दर्य हो भन्ने यथार्थलाई हामीले चरितार्थ पारेका छौँ। जनताको सर्वोच्चता एवं प्रजातन्त्रप्रतिको हाम्रो प्रतिबद्धता सदैव अविचलित रहनेछ।
संविधान निर्माणको अन्तिम घडीमा मधेस केन्द्रित राजनैतिक दलहरू संविधान सभाबाट अलग हुने अवस्था सिर्जना हुनुले देशमा असहज अवस्था सिर्जना भएको छ। संविधान निर्माणमा काङ्ग्रेस, एमाले र माओवादीले कायम गरेको निरङ्कुश कार्यशैली एवं विगतमा भएका सहमति र सम्झौताहरू सम्बोधन नभएको आधारमा संविधान निर्माण प्रक्रियाबाट अलग भएका मधेस केन्द्रित राजनैतिक दलहरू, थारू समुदाय तथा संविधान सभामा प्रतिनिधित्व नभएका अन्य राजनीतिक शक्तिहरूलाई समेत यथासम्भव चाँडो मूलधारमा समेट्नु पर्दछ। यस प्रयोजनका लागि तत्काल वार्ताको पहल गर्न सरकारलाई र वार्तामा आउन मधेस केन्द्रित दलहरूलाई राप्रपा नेपाल आग्रह गर्दछ। मधेस आन्दोलनको क्रममा देखिएका हिंसात्मक गतिविधिप्रति राप्रपा नेपाल चिन्ता प्रकट गर्दछ। साथै प्रशासनिक दमनको राप्रपा नेपाल विरोध गर्दछ। अब राप्रपा नेपालले अहिलेको अवस्थामा संविधानलाई आलोचनात्मक समर्थन गरेको छ। आफ्नो सिद्धान्तप्रति प्रतिबद्ध रहँदै संविधानको परिधिभित्र रहेर सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणमा हाम्रो पार्टीले महत्त्वपूर्ण भूमिका खेल्नेछ। हामीले प्रक्रियाबाट तत्कालको निमित्त अलग हुने जुन निर्णय गरेका थियौँ, त्यो दबावमूलक कार्यक्रम थियो। मुख्य दुईवटा कारणले, एउटा निरन्तर रूपमा राप्रपा नेपाललाई निषेध गरिएको अवस्था थियो। दोस्रो, संविधान निर्माणको अन्तिम चरणमा आइपुग्दा मधेस केन्द्रित राजनैतिक दलहरू संविधान सभाबाट बाहिरिएको र देशको विभिन्न भागमा जनता आन्दोलित रहेको अवस्था थियो। यसका बारेमा सम्बन्धित सबै राजनीतिक दलहरूको ध्यान आकर्षित गरेर समस्याको समाधान गराउनु थियो। यो दुईटा उद्देश्य प्राप्तिको निमित्त हामीले संविधान सभाको प्रक्रियाबाट तत्कालको निमित्त अलग हुने निर्णय गर्यौँ। त्यसपछि तीन राजनीतिक दलहरूसँगको वार्ताको क्रममा उहाँहरूले राप्रपा नेपाललाई विगतमा जुन निषेधको चाहिँ हामीले मानसिकता राख्यौँ, यो गलत नै भएको रहेछ भन्ने कुरा तिनै दलका शीर्ष नेताले महसुस गर्नुभयो र त्यसलाई भविष्यमा दोहोरिन नदिने र अब आगामी दिनमा राष्ट्र निर्माणको निमित्त सबै राजनीतिक शक्तिहरूका बीचमा एकता कायम गरेर समान रूपमा अगाडि बढ्ने लिखित प्रतिबद्धता नै उहाँहरूले व्यक्त गर्नुभयो। हिजोसम्मको अवस्थामा राप्रपा नेपाल संविधान विरोधी शक्तिको रूपमा थियो। हामी त्यो संविधानलाई, अन्तरिम संविधानलाई विस्थापित गरेर त्यसले कायम गरेको व्यवस्थालाई विस्थापित गर्नको निमित्त क्रियाशील रहेको पार्टी थियो भने अब अहिले नयाँ संविधान बनिसके पछाडि राप्रपा नेपाल एउटा संवैधानिक शक्ति भएको छ। संविधानको 3 दिन 4 दिनसम्मको हुन्छ र हुन्न भन्ने जुन अभ्यास भयो नि, त्यसलाई लिखत गर्ने भनेको त्यही हस्ताक्षर हो। 4 दिनसम्म तपाईँ हुन्न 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 भन्ने, अनि चाहिँ पाँचौँ दिनमा गएर चाहिँ त्यहाँ चाहिँ हस्ताक्षर गर्न तपाईँको नैतिकताले दिन्छ र? केही राजनीतिक दलहरू जसले चाहिँ नि 200वटा चाहिँ नि संशोधन प्रस्ताव राखेर 5 दिनसम्म यसलाई लम्ब्याउने काम गरे, उहाँहरूले कुन नैतिकताको आधारमा गएर चाहिँ नि पक्षमा मत हाल्नुभयो मैले बुझेको छैन। हेर्नुहोस्, राप्रपा नेपालले आफ्नो राजनीतिक धर्म इमान्दारीपूर्वक निर्वाह गरेको छ। हामी त तपाईँको के भन्थ्यौँ, त्यो हामीलाई थाहा थिएन हामी 25 जना मात्र छौँ भनेर। किन हामी चाहिँ मत विभाजन खोज्यौँ? हामीले एक्सपोज गर्न खोज्यौँ। यहाँ ठुल्ठुलो कुराको बाहिर चाहिँ गरेर हिँड्ने, हिन्दू राष्ट्रको पक्षमा हामी पनि छौँ भन्ने, धर्मनिरपेक्षता खारेज गर्न तयार छौँ पनि भन्ने, अन्तिम अवस्थामा चाहिँ के भन्थ्यो त्यसको विपक्षमा चाहिँ जुन चाहिँ नि निर्णयमा भयो, त्यो कुरोबाट आम जनताले देखिसकेका छन्। हेर्नुहोस्।